दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। मनाङमा चुनावी राजनीतिमा फरक अभ्यास देखिएको छ। यहाँ मतदाताको निर्णयभन्दा लामा गुरुङहरूको उपस्थितिमा तानिएको चिट्ठालाई निर्णायक मानिएको हो। सोही चिट्ठाको नतिजा स्वीकार गर्दै नेकपा एमालेका उम्मेद्वार पोल्देन छेवाङ गुरुङले प्रतिनिधि सभा सदस्यको उम्मेदवारी फिर्ता लिएका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि राप्रपाका उम्मेद्वार कुबेर सिंह गुरुङले पनि मैदान छाडेका छन्। सुर्खेतमा आयोजित कार्यक्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी भारतको प्रयोजनामा बनेको आरोप लगाएका छन्। उनले पुराना दलले देशलाई निकास दिन नसक्ने भन्दै भोट नदिन आग्रह गरेका छन्। साथै नयाँ दलहरूको भूमिका र नेतृत्वप्रति पनि प्रश्न उठाउँदै इमान्दार नेतृत्वको खाँचो रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ 1की उम्मेद्वार आशिका तामाङले प्रतिनिधि सभा सदस्यको उम्मेदवारी फिर्ता नलिने स्पष्ट पारे। सामाजिक सञ्जाल मार्फत उनले आफू चुनाव जित्न उठेको भन्दै हल्लाको पछि नलाग्न आग्रह गरिन्। तर निर्वाचन अधिकृतले भने फिर्ताका लागि सम्पर्क आएको बताएका छन्। नेपाली कांग्रेसले सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। सानेपामा बसेको केन्द्रीय समिति बैठकले उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव सर्वसम्मत पारित गरेको हो। कांग्रेसले यसलाई मुलुकको विशिष्ट राजनैतिक परिस्थितिको माग भन्दै चुनाव अघि नै उम्मेद्वार सार्वजनिक गरेको जनाएको छ। नेपालले लिफको अलिसनसँग 40 लाख कार्बन क्रेडिट बिक्री गर्ने सम्झौता हस्ताक्षर गरेको छ। यसबाट नेपालले 5 करोड 50 लाख अमेरिकी डलर करिब 8 अरब रुपैयाँ जलवायु वित्त पाउनेछ। सम्झौताबाट 30 लाख घरधुरी र 59 आदिवासी समुदाय लाभान्वित हुनेछन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा एक थोपा पनि रगत नबग्ने गरी सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिएकी छन्। सशस्त्र प्रहरी बलको 25औं स्थापना दिवस कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी सम्भावित सुरक्षा चुनौतीको सूक्ष्म अध्ययन, उच्च सतर्कता र व्यावसायिकता सहित कार्य सम्पादन गर्न सबै सुरक्षा निकायलाई आग्रह गरेकी छन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने देशभक्तहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। नयाँ सदस्य स्वागत कार्यक्रममा उनले देशको संकट समाधान गर्न आफ्नो पार्टी सक्षम रहेको दावी गरेका छन्। सहसंयोजक माधव कुमार नेपालले समाजवादी विचार देशैभरि विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि छुट्टै बैंक खाताको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको छ। आयोगले फागुन 21 गते सञ्चालन हुने गरी प्रत्येक राजनीतिक दल र उम्मेद्वारका लागि निर्वाचन आम्दानी खर्च व्यवस्थापन गर्न अलग अलग बैंक खाता खोल्न राष्ट्र बैंकसँग अनुरोध गरेको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनाव प्रचारका लागि झापा 5मा 501 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरिएको छ। गौरादहमा बसेको बैठकले देवेन्द्र दाहाललाई संयोजक तोकेको हो। समिति अन्तर्गत नै 9 उपसमिति र 69 संसदीय सचिवालय पनि गठन गरिएको छ। पाकिस्तानको दक्षिण सिन्ध प्रान्तमा प्रहरी मुठभेडमा सशस्त्र डकैती गिरोहका 6 सदस्य मारिएका छन्। कराँचीको पाक कोलोनी क्षेत्रमा छापा मार्दा दुवै पक्षबीच गोली हानाहान भएको थियो। घटनास्थलबाट पिस्तोल, राइफल, गोली बारुद र मोटरसाइकल लगायत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गिरोह विभिन्न सडक अपराध र घरफोडी घटनामा लामो समयदेखि संलग्न रहेको थियो। सतर्कता बढाइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रबाट मनोनयन दिएका 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रबाट मनोनयन दिएका 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मेलम्ची नगर समिति सभापति गोकुल प्रसाद ढकालले पदबाट राजीनामा दिएका छन्। नयाँ राजनीतिक संस्कृतिको दावी गरे पनि पार्टीले पुरानै दलको प्रवृत्ति दोहोर्याएको आरोप उनले लगाएका छन्। सिन्धुपाल्चोक 2 मा उम्मेद्वार चयनपछि रास्वपाभित्र विवाद चर्किएको छ।